त्यो तपाईँको कान यो काटेको दृश्य देखेँ कि म आफै पनि झस्किएँ होइन।
यहाँ अब
यो के हो, कान फेरि अर्को पलाएको हो कि के हो खास?
होइन, यो चाहिँ अब भन्नु अब मान्छेहरूले भन्न त अब नेचुरली नै काटेकै जस्तै नै देखिएको छ होइन।
एक एक थोपा रगतमा दिन्छु, तर मेरो आमाको बारेमा केही भनिस् भने काटिदिन्छु। मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि नत्र मातृभूमिको लागि योगदान बलिदान।
घरमा वाइफ पनि हुनुहुन्छ होला तपाईँको होइन, श्रीमतीज्यू, उहाँले हेर्नुभयो टेलर?
हेऱ्यो।
त्यो कान काटेको दृश्य हेर्दा कस्तो लागेछ उहाँलाई चाहिँ?
ए उहाँ अब उसले पनि अब बुढीले अब छोराले छोरीले सबले हेरेर यो कसरी तपाईँहरूले यस्तो त्यो भनेको यस्तो अब मिलाइन्छ, त्यस्तो कुरा त्यो ठुलो कुरै होइन नि हाम्रो यस्तो भने उनीहरूले पनि राम्रो सर्ट राम्रो बनेको रहेछ भन्ने बुढीले पनि अब बच्चाहरूले तारिफ गर्यो, राम्रो
आज बलिदानको ट्रेलर रिलिज भएको छ, तपाईँले पनि हेर्नुभयो होइन?
हेरे बिहान अब
त्यो तपाईँको कान यो काटेको दृश्य देखेँ कि म आफै पनि झस्किएँ होइन। यो के हो, कान फेरि अर्को पलाएको हो कि के हो खास?
होइन, यो चाहिँ अब भन्नु अब मान्छेहरूले भन्न त अब नेचुरली नै काटेकै जस्तै नै देखिएको छ होइन। तर यो भने हाम्रो एउटा कला हो होइन, हाम्रो कलाकार क्षेत्रको एउटा हाम्रो टेक्निसियनहरूको हाम्रो मेकरहरूको एउटा कला हो यो होइन। त त्यसमा चाहिँ हाम्रो अब कान चाहिँ डमी नै हो, तर अब खुकुरी राखेर जो अब छुएर उ गरेको त अब साँच्चीकै नै हो, तर त्यो भुइँमा झऱ्यो त्यो भन्नेमा चाहिँ अब फिल्मी कला हो, कला
कला हो है। यो कन्सेप्ट कसरी आयो बलिदानमा? अहिलेसम्म प्राय नेपाली सिनेमामा हात काटेकोहरूको अरू दृश्यहरू त आइसकेको छ होइन, तर यद्यपि अहिले पहिलोचोटि नै होला यो कान काटेर भुइँमा झरेको यो लाइभ देखेको जस्तो लाग्छ क्या।
आइसकेको छ हजुर।
त्यो दृश्य हेर्दा अलिकति झसङ्ग पनि भइन्छ। यो कन्सेप्ट कसरी आयो खास तपाईँहरूमा?
अब यो चाहिँ अब कस्तो भने चाहिँ अब यसमा हाम्रो अब साउथको हाम्रो एउटा फाइट मास्टर श्यामजी भन्ने पनि हुनुहुन्छ। त्यो फाइटमा म कलाकार भएर श्यामजी म चाहिँ कलाकार थिएँ, श्यामजीले चाहिँ एक्सन त्यसको एक्सन पार्ट उहाँले गर्नुभएको थियो। उहाँहरूले हामीले अब सन्तोष सरले भने एक्स्ट्रा गर्नुपर्छ यसमा केही होइन, केही चाहिँ एक्स्ट्रा दिनुपर्छ। अब त्यो बजारमा अब यस्तो उसको त पागल जस्तै अब हिरो त अब आफ्नो आमाको लागि भन्ने पागल जस्तै छ नि त, उसलाई त कसले मारि नै दिन्छ काटि नै दिन्छ भन्ने उसको सोच नि एभ्रिथिङ हुन्छ नि। जैसे अब देशको लागि आफ्नो यो माको लागि भनेपछि ऊ त्यस्तो खाले उसको क्यारेक्टरै त्यस्तै खाले छ होइन। त अनि त्यस्तो भएपछि यस्तो चिजमा त एग्रेसिभ एउटा अलिक गाह्रै चिज राख्नुपर्छ, डेन्जरै चिज राख्नुपर्छ। अनि सन्तोष सरले होइन त्यही पनि अब चुल्ठे काजी फाइट खेल्दै त यार, चुल्ठे काजीले फाइट एक्स्ट्रा त हुनै पऱ्यो नि त भनेपछि अनि त्यहाँपछि अब सन्तोष सरले तिनीहरूले हामीले सबैले भन कान काट्दौँ कान काटौँ नि त भन्ने उहाँले अब उ गरेर ठिक छ कानको सर्ट राखौँ भनेर अनि त्यहाँपछि हामीले अब कान काट्ने प्लानमा अब यस्तो सर्टमा यस्तो भनेर अनि हामी त्यही पनि समय पनि थिएन त्यो ठाउँमा, हाम्रो सुटिङ गर्ने ठाउँमा लफडा पनि परेको थियो, त्यहाँ पुरा झगडा भइरहेको थियो। सानो सर्टकट एकदम सानो समयमा हामीले यो सुटिङ सिद्ध्यायौँ होइन, तर राम्रै भएको रहेछ। अहिले हामी हेर्दा पनि जस्तो राम्रै छ, ठिकै छ। आफै त्यो टेलर हेर्न मेरो आफ्नै कान काटेको हेर्न म आफै नै तर्सिराखेको छु होइन। यस्ता यस्ता सर्टहरू त्यो फिल्ममा हेर्न पाउनुहुन्छ र फिल्म राम्रो बनेको छ, त्यसको लागि दर्शकहरूलाई आएर हेर्नुहोस्।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि प्रेम चुल्ठेजी हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी सिनेमा क्षेत्रमा फाइट डाइरेक्सन पनि गर्नुहुन्छ भने साउन्ड इफेक्ट पनि हुनुहुन्छ, इफेक्टर भनौँ न, विशेष गरी इफेक्ट मास्टर पनि हुनुहुन्छ होइन।
इफेक्ट मास्टर।
यहाँलाई स्वागत गर्न चाहन्छु रेड अनलाइन टिभीमा।
नमस्कार, म चुल्ठे काजी प्रेम, मलाई चाहिँ मान्छेले चुल्ठे काजी भनेर पनि चिन्छन्, तर मेरो नाम चाहिँ प्रेम आग्री चुल्ठे हो, ब्याकग्राउन्ड चुल्ठे काजी। म 20औं वर्षदेखि नेपाली चलचित्रमा फाइटरदेखि खेल्दै आएको, fighter, stuntman and effect master अनि असिस्ट्यान्ट, चिफ असिस्ट्यान्ट। अहिले म नेपाली फिल्मको एक्सन डाइरेक्टर गरिरहेको छु। जैसे कि इफेक्ट नेपालको इफेक्टमा को लागि चाहिँ नम्बर 1 इफेक्ट मास्टर हो र एक्सनको लागि मैले अब 4-5वटा फिल्म गरेँ, 5वटा जति फिल्म गरेँ एक्सन। तर यतिखेर अब आउटल पनि भयङ्करी एक्सन थियो, त्यो पनि मैले एक्सन गरेको हो। एन्ड यतिखेर चाहिँ अब बलिदान कि जो हाम्रो देशको एउटा गर्व, देशको हाम्रो एउटा ठुलो मुभी बनेको छ, हामीहरूले भयङ्करी मिहिनेत गरेर त्यो फिल्मलाई हामीले अहिले दर्शकमा हामी ल्याउनेछौँ। र त्यसका कुनै कुनै यस्ता यस्ता सर्टहरू, यस्ता यस्ता चिजहरू कि जो हेर्न पनि जिउ सिरिङ्गै हुन, म आफै त्यो टेलर हेर्न मेरो आफ्नै कान काटेको हेर्न म आफै नै तर्सिराखेको छु होइन। यस्ता यस्ता सर्टहरू त्यो फिल्ममा हेर्न पाउनुहुन्छ र फिल्म राम्रो बनेको छ, त्यसको लागि दर्शकहरूलाई आएर हेर्नुहोस्। ल हाम्रो केही कमजोरी राम्रोपन नराम्रोपनहरू पनि यसमा यो चिज भनेर हजुर जज गर्न सक्नुहुन्छ। र सन्तोष सरले जुन मिहिनेत गरेर यो फिल्ममा मिहिनेत गरेको छ त्यसै हामी सबैले गरेको छ। त्यसको लागि सबैहरू दर्शकहरू खुसी खुसी भएर हलमा आएर
आज बलिदानको ट्रेलर रिलिज भएको छ, तपाईँले पनि हेर्नुभयो होइन?
हेरे बिहान अब
त्यो तपाईँको कान यो काटेको दृश्य देखेँ क्या म आफै पनि झस्किएँ होइन। यो के हो, कान फेरि अर्को पलाएको हो कि के हो खास?
होइन, यो चाहिँ अब भन्नु अब मान्छेहरूले भन्न त अब नेचुरली नै काटेकै जस्तै नै देखिएको छ होइन। तर यो भने हाम्रो एउटा कला हो होइन, हाम्रो कलाकार क्षेत्रको एउटा हाम्रो टेक्निसियनहरूको हाम्रो मेकरहरूको एउटा कला हो यो होइन। त त्यसमा चाहिँ हाम्रो अब कान चाहिँ डमी नै हो, तर अब खुकुरी राखेर जो अब छुएर उ गरेको त अब साँच्चीकै नै हो, तर त्यो भुइँमा झऱ्यो त्यो भन्नेमा चाहिँ अब फिल्मी कला हो, कला
कला हो है। यो कन्सेप्ट कसरी आयो बलिदानमा? अहिलेसम्म प्राय नेपाली सिनेमामा हात काटेकोहरूको अरू दृश्यहरू त आइसकेको छ होइन, तर यद्यपि अहिले पहिलोचोटि नै होला यो कान काटेर भुइँमा झरेको यो लाइभ देखेको जस्तो लाग्छ क्या।
आइसकेको छ हजुर।
त्यो दृश्य हेर्दा अलिकति झसङ्ग पनि भइन्छ। यो कन्सेप्ट कसरी आयो खास तपाईँहरूमा?
अब यो चाहिँ अब कस्तो भने चाहिँ अब यसमा हाम्रो अब साउथको हाम्रो एउटा फाइट मास्टर श्यामजी भन्ने पनि हुनुहुन्छ। त्यो फाइटमा म कलाकार भएर श्यामजी म चाहिँ कलाकार थिएँ, श्यामजीले चाहिँ एक्सन त्यसको एक्सन पार्ट उहाँले गर्नुभएको थियो। उहाँहरूले हामीले अब सन्तोष सरले भने एक्स्ट्रा गर्नुपर्छ यसमा केही होइन, केही चाहिँ एक्स्ट्रा दिनुपर्छ। अब त्यो बजारमा अब यस्तो उसको त पागल जस्तै अब हिरो त अब आफ्नो आमाको लागि भन्ने पागल जस्तै छ नि त, उसलाई त कसले मारि नै दिन्छ काटि नै दिन्छ भन्ने उसको सोच नि एभ्रिथिङ हुन्छ नि। जैसे अब देशको लागि आफ्नो यो माको लागि भनेपछि ऊ त्यस्तो खाले उसको क्यारेक्टरै त्यस्तै खाले छ होइन। त अनि त्यस्तो भएपछि यस्तो चिजमा त एग्रेसिभ एउटा अलिक गाह्रै चिज राख्नुपर्छ, डेन्जरै चिज राख्नुपर्छ। अनि सन्तोष सरले होइन त्यही पनि अब चुल्ठे काजी फाइट खेल्दै त यार, चुल्ठे काजीले फाइट एक्स्ट्रा त हुनै पऱ्यो नि त भनेपछि अनि त्यहाँपछि अब सन्तोष सरले तिनीहरूले हामीले सबैले भन कान काट्दौँ कान काटौँ नि त भन्ने उहाँहरूले अब उ गरेर ठिक छ कानको सर्ट राखौँ भनेर अनि त्यहाँपछि हामीले अब कान काट्ने प्लानमा अब यस्तो सर्टमा यस्तो भनेर अनि हामी त्यही पनि समय पनि थिएन त्यो ठाउँमा, हाम्रो सुटिङ गर्ने ठाउँमा लफडा पनि परेको थियो, त्यहाँ पुरा झगडा भइरहेको थियो। सानो सर्टकट एकदम सानो समयमा हामीले यो सुटिङ सिद्ध्यायौँ होइन, तर राम्रै भएको रहेछ। अहिले हामी हेर्दा पनि जस्तो राम्रै छ, ठिकै छ।
घरमा वाइफ पनि हुनुहुन्छ होला तपाईँको होइन, श्रीमतीज्यू, उहाँले हेर्नुभयो ट्रेलर?
हेऱ्यो
त्यो कान काटेको दृश्य हेर्दा कस्तो लागेछ उहाँलाई चाहिँ?
ए उहाँ अब उसले पनि अब बुढीले अब छोराले छोरीले सबैले हेरेर यो कसरी तपाईँहरूले यस्तो त्यो भनेको यस्तो अब मिलाइन्छ त्यस्तो कुरा, त्यो ठुलो कुरै होइन नि हाम्रो यस्तो भने उनीहरूले पनि राम्रो सर्ट राम्रो बनेको रहेछ भन्ने बुढीले पनि अब बच्चाहरूले तारिफ गर्यो, राम्रो देखिएको छ, राम्रो बनेको छ, हेर्ने लायकको छ भन्ने भयो।
त्यो ट्रेलर आज रिलिज भएको छ होइन, त्यो ट्रेलर रिलिज भइसकेपछि साथीभाइ भनौँ अथवा सिनेमा क्षेत्रको अथवा बाहिरको पनि हुनुहुन्छ कतिपय साथीभाइ त होइन तपाईँको, त्यो दृश्य देखेपछि कसैले फोन गर्नुभयो तपाईँलाई?
हजुर हजुर हजुर। ए कति हो कति फोन त बिहानदेखि 10 10:30 बजे लगभग 10:45 बजेदेखि मलाई कल आएको आएछ। अब भिडियो उहाँ घरमा गएपछि नेटमा बसेपछि फेरि बजिसक्यो
फेरि भन्नु थालिसक्यो। ल ठिक छ, अहिले
होइन। अनि के अरे आएको आएछ यस्तो छ उसो छ, अनि यार राम्रो छ है सबैले हामी यो फिल्म त भयङ्करै बनाएको छ यार, हेर्नै पर्छ भनेर सबैले एकदम देश विदेशबाट जताबाट साथीभाइले एकदम तारिफ गरिरहेको छन्, एकदम कल गरेर त्यसको तिनीहरू त्यो दिनको इन्तिजारमा बसिरहेको छन्, त्यो कहिले आउला त 13 गते हामी कहिले हलमा जान्छौँ भन्ने भइरहेको छन्। नेपालकाहरू विदेशमा पनि तिनीहरू त्यस्तै छन्, हामी पनि यो फिल्म हेर्छौँ यार भनेर त्यस राम्रै आइरहेछ, राम्रै भइरहेछ बजार।
राम्रै भइरहेछ।
जस अहिलेसम्म माहौल एकदम तातिएको छ।
केही समय अगाडि टिजर आउँदा जति माहौल तातेन, आज ट्रेलर आउँदा त्यो माहौल फेरि गरम भएको छ।
भयङ्करी भयङ्करी टिजर आउन चाहिँ त्यो खास त्यसमा यस्तो छ भन्ने यति दम छ यस्तो छ जुन सोच्यो त्यो ब्याक पब्लिकहरूले त्यो चाहिँ टिजरमा भेटेन के भनेपछि यो नर्मल नेपाली फिल्म जस्तै बनेछ नि भन्ने मान्छे कतिको सोचमा त्यो आइसकेको कन्सेप्ट आइसकेको थियो।
त्यो कन्सेप्ट गयो मान्छेको।
जब अब त्यसको लागि चाहिँ जुन यो टेलरले आयो जुन यो तहल्का मचाइदियो अहिले सबै अहिले दुनियाँ अहिले जहाँ पनि यो हो नि त बलिदान भनेको त यो हो नि त, बलिदान भन्दा जो कि हेर्न पनि जिउ साला त्यो डाइलगहरूदेखि लिएर एक्सन दिने जिउ सिरिङ सिरिङ हुने खाले छ नि, त्यसमा गरेकै त्यसरी छ भएर जस कि सबैलाई जस सबै सम्पूर्ण साथीहरूले सबैले तारिफ गरिरहेका छन्।
अब आज ट्रेलर रिलिज भए पश्चात चाहिँ सन्तोषजीसँग चाहिँ कुराकानी भएको छ कि छैन यहाँ?
छैन, हाम्रो 2-3 दिन अगाडि मिटिङ भएको थियो, 2-3 दिन अगाडि। अहिले चाहिँ आज चाहिँ अब त्यतिखेर उहाँले भनिसकेको छ यो टेलर यस्तो यस्तो बनाएको छ काजी, तपाईँको सर्ट फालेको छ, त्यही सर्ट फालेको छ, त भ्याङ्करी सर्ट छ त्यो भन्दै थिएँ। अनि आज चाहिँ अब म बिहान अब 12 बजे 12:30 बजे क्लबमै हुन्छु, त्यहाँबाट घर गयो, खानपिन गऱ्यो, खानपिन गर्न अब घरमा पनि अलिकता यतिखेर अब वाइफको अस्ति चिप्लेर हात पनि भाँचिएको छ, अहिले आफै कुक बनेर घरको काम पनि आफूले गरिराख्नु परेको हुनाले त्यतिखेर बाहिर पनि ननिस्केर यतिखेर यो ट्याक्सी ड्राइभर, यतिखेर भान्से सान्से सब रुम साफ गर्ने, एभ्रिथिङ घर साफ सबैतिर आफूले सम्हाल्नु परिरहेको।
ए भनेपछि डेक्ची ड्राइभर पनि बनिराख्नु भएको छ।
छोराको कलेज छ, छोरीको जब छ होइन।
छोरा कतिमा पढ्नुहुन्छ यहाँको?
छोरा यसपालि एसएलसी पास गरेर अहिले 11मा छ।
कहिलेकाहीँ भन्नुहुन्छ उहाँले सिनेमा हेरिसकेपछि बुवा तपाईँको आज यो अरूले कुटेको भन्नु, विशेष गरी तपाईँ खलनायकको पनि खेल्नुहुन्छ क्या, कलाकारिता पनि गर्नुहुन्छ होइन, अनि हिरोसँग जुधेको दृश्यहरू आफ्नो बुवाले होइन त्यसरी हिरोले ड्याङ्की ड्याङ ठटाएको दृश्यहरू देख्दाखेरि चाहिँ उहाँको के भनाइरहन्छ?
म पराय कलाकारी म हो नि होइन। मेरो छोरा चाहिँ कस्तो भने चाहिँ मैले छोरालाई 5 वर्षदेखि गेममा चाहिँ हालेको, किकुसिङ कराटेको हिजो चाहिँ ब्ल्याक बेल्ट पास गर्यो त्यसले। छोरा पनि 16 वर्षमै अब पुरै जिउसिउ बनाएर 1-2 वर्ष फाइट सिकिराखेको छ। छोरा पनि यो क्षेत्रमा छिटै तयारीमा आउनेछ, तयारी गर्दैछु।
आउँदैछ। के छ छोरालाई चाहिँ हिरोमै खेलाउनुहुन्छ कि भिलेनमा?
हिरोमै खेलाउँछु नि, एक्सन हिरोमा खेलाउँछु नि, target Action हिरोमै बनाउँछु।
Action hero, action hero.
अहिले 16 वर्षमै मैले खतरै बनाइसकेँ। मेरो भिडियो हालिराखेको हुन्छ बाउ छोराको फाइटको, बाउ छोराकै फाइटको हालिराखेको हुन्छ। म घरमा फुर्सद भइहाल्छ आफै बाउ छोरा फाइट कम्पोज गरेर आफै म एक्सन गरिरहेको हुन्छ। उसले मलाई कुटाउने ऊ हिरो बनाइरहेको हुन्छ, म भिलेन बनिरहेको हुन्छु। छोरालाई मैले ट्रेनिङ स्टार्ट गरी भइसक्यो, 2 वर्ष भइसक्यो ट्रेनिङ, उसको फाइट सुरु गराइरहेको छु।
अब तपाईँको एक वर्ष अगाडि फुलपातीको दिनमा चाहिँ बाह्र गाउँ रिलिज भएको थियो होइन, विराजजीको, उहाँको छोरा त्यही फिल्मबाट पहिलो डेब्यु नै गर्नुभएको थियो होइन, विराजजीसँग काम गरिसक्नु भएको छ होइन।
हजुर, डेब्यु गरेको हजुर। होइन, विराट दाईसँग त 20वटा फिल्म गऱ्यो नि, विराट दाईसँग त
तपाईँले समीरसँग चाहिँ काम गर्दा कस्तो लाग्यो यहाँलाई?
अब यस्तो खास के भने चाहिँ विराज दाई चाहिँ भन्नु, विराज दाई तसँग त अब 10-20वटा फिल्म गऱ्यो होला होइन। अब विराज दाईको लाई हेरेर चाहिँ समीरलाई त एउटा हाम्रो बच्चै जस्तो होइन हुन्छ नि, हाम्रो भतिजो जस्तै, अब भतिजो पनि यस्तो बनेर आएको छ कि अब उसँग काम गर्न अर्कै मजा छ कि। अब हामी त एक्सन वर्षौँदेखिको एक्सन गरिराखेका मान्छे, अब उसलाई जुन हामीले भनेको सर्ट, समीर यसलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ है बाउ भन्यो भने ओके भनेर उसले जुन भनेको जस्तो जुन चाहिँ दिन्छ नि होइन, साल खाने बाघ जस्तो बनेर आइदिन्छ नि, त्यो अर्कै मजा छ कि होइन।
जोस।
जस्तै अब यसको इन्ट्रोडक्सन फाइट मैले खिचेको छ समीरको होइन, हरामी फाइट, त्यसको त्यो फाइटलाई अब उसले चाहिँ मैले यस्तो भनेको थिएँ कि समीर यो फाइटमा तिमीलाई म बाघ बनाइदिन्छु यार बाबु, बाघ त्यो घाइते बाघ हुन्छ नि त्यो बनाउनु तिमीले त्यस्तो खाले गर्नुपर्छ भने चाहिँ उसले हुन्छ चुल्ठे काजी तपाईँ जस्तो सर्ट भन्नुहुन्छ त्यही सर्ट गर्नु र हरामी खतरा सर्ट भन्नु भने मैले त्यो सानो एउटा अन्डरग्राउन्डमा एउटा इन्ट्रोडक्सन फाइट छ, यस्तो डेन्जर मैले त्यो फाइट गरेँ जो कि त्यो फाइटलाई साउथको श्याम मास्टरले पनि आएर गुड राम्रो फाइट गरिरहेको छ चुल्ठे काजी भनेर उसले पनि तारिफ गर्यो होइन। तर के भने चाहिँ काम उसलाई चाहिँ यो हो भनेपछि उसले म गर्दैन, म यो चिज चाहिँ सक्दैन भन्ने ऊ छैन, ऊ गर्छु भने चाहिँ त्यो हामीले भन्यो भन्न अलिकति अझै ज्यादै नै हाई लेभलमै दिन्छौँ भन्ने टार्गेट राख्ने मान्छे क्या त्यो।
अझै अलिकति हाई लेभलबाट
उसको पर्सनालिटीदेखि लिएर उसको जुन एक्सनको ऊ पनि जस्तै विराज दाई पनि पागलै हो एक्सनको होइन, समीर दाईभन्दा पनि चर्को छ,
बुवा भन्दा नि चर्को।
चर्कै छ। दाईलाई त्यति ऊ नभए पनि एक्सनको बारेमा त ऊ पनि किङै हो होइन, तर दाईभन्दा चर्को चाहिँ समीर छ एक्सन।
तपाईँ फाइट डाइरेक्सन पनि गर्नुहुन्छ होइन, फाइट पनि खेल्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। विराजजीसँग चाहिँ फाइट गर्दा कहिलेकाहीँ घाइते हुनुहुन्न? कति फाइटरहरूले भन्नुहुन्छ क्या यस्तो हान्नुहुन्छ पेटमा हुक, कहिलेकाहीँ त लाग्छ नै भन्नुहुन्छ कि अर्कै।
छैन होइन, 100%। हामी अहिलेसम्म सबभन्दा मैले ज्यादा एक्सन गरेको भनेको विराज दाई र निखिल दाईसँग हो होइन। अब निखिल दाईकोमा त परा घाइते हुने अलिक कम चान्स चाहिँ हुन्छ, अलिक कन्ट्रोल ब्यालेन्स हुन्छ, कन्ट्रोल उसको चाहिँ अब पावर नै भनौँ न, निखिल दाईको अलिक पावर कम पावरको आउँछ, अनि जहाँ आउँछ उसको चाहिँ अलि एउटा कन्ट्रोल हिसाबले आउँछ।
उहाँले अलिकति ब्यालेन्स मिलाएर हान्नुहुन्छ।
विराज दाईको चाहिँ यति पावरले आउँछ कि उसको अब हेभी जिउ नि छ, हात हेभी छ, खुट्टा हेभी छ, जुन किक लाग्यो त्यो मान्छे चाहिँ उठ्ने चान्स छैन कि।
तर हामी कति अब उसको विराज दाईको कति चोट खाएको छ, कति हामीले लात खाएको छ, कतिचोटि अब घाइते पनि भइयो होइन, कतिचोटि अब दाईसँग पनि अब दाईलाई पनि हाम्रो कहिले कुट्ने अब सिन हुन्छ नि त, हामी पनि जोसिन्छ अझ दाईलाई हामी ठोक्ने हो होइन, हामी पनि त्यो। अनि त्यहाँ उसलाई मजाले ठोक्यो, उसलाई पनि हान्ने सिनमा हामी हानेपछि अनि उसले पनि के केटा के गर्यो दाम बस्यो त दाई तपाईँले जति हामीलाई कुटेको छ यो त ब्याज पनि भएन भन्थ्यो, अनि हाँस्थ्यो उहाँलाई हान्थ्यो भन्थ्यो एउटा त्यो हुन्थ्यो कि। तर भयङ्कर दाईसँग नर्मल मान्छेले खेल्न सक्दैन, दाईसँग फाइट खेल्नको लागि अलिकता खेलाडी नै अलिकता जोस कि फाइटर ओरिजिनल फाइट खेलेकै मान्छे चाहिन्छ, त्यो नयाँ मान्छेले उसको सर्ट सहन सक्दैनन्।
कतिपय फाइटरहरू रिसाउनुहुन्छ कि हुँदैन त्यो अवस्थामा?
यसै रिसाउँछन् मात्रै होइन कि अब कतिचोटि त अब हाम्रो यस्तो समेत भइसकेको छ कि अब केटाहरूको अब चोट लागेको बेला केटाहरू अब पछाडि बोल्छन् नि त, म यसले यस्तो गरेँ, म पनि यसलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्न अब त्यो हिरोले सुनेपछि उनीहरू त के थाहा भयो, किन फाइटरको हातमा त तरबार हुन्छ, हतियार हुन्छ होइन।
हो त,
अब बाइचान्स अब उनीहरूले जैसे अब टाउको लेभलमा हान्नु छ भने अलिक टाउको लेभल यो हान्नु छ, यहाँबाट मुनिबाट जानु छ भने अलिक मुनि अलिक त्यो तरबार अलिक तलतिर गरे त रिक्सी भयो नि त, लाग्यो नि त, त्यो त फाइटरको हातमा हो होइन।
हो,
त्यो भएपछि अनि त्यसै कारण हिरो एन्ड फाइटर एउटा दोस्त साथी नै हुनुपर्छ। हिरोले फाइटरसँग घमण्डी गरेर भएन होइन, फाइटरले हिरोसँग रिसिपी लिएर भएन, मेन त्यो हो। जस्तै हामी त्यहाँ कुटाइ खाइन्छ, रगत कहिले खुट्टा भाँचिन्छ, हात भाँचिन्छ, त्यो भनेको पर्सनल दुश्मनी होइन नि त।
हो,
काम गर्दा गर्दा अब गाडी चलाउन चलाउन जहिले कन्टिन्यू गइरहेको बाटो पनि कुन टाइम एक्सिडेन्ट हुन्छ नि त होइन।
हो नि, हो नि।
हो त्यही कारणले अब हामी एउटा फाइट ग्रुपले एन्ड हिरोको त कहिले दुश्मनी कहिले त्यस्तो चाहिँ मनमोटा त त्यतिखेर लागेको बेला त यसलाई मुठी फुट्ने गरेर हानिदियो यार भन्छ, कहीँ कहीँ घाउ हुन्छ कता हुन्छ, रिस त उठ्छ नि त होइन। तैपनि होइन उसले जानेर हान्यो होइन, पर्सनल दुश्मनले हानेको होइन नि त। उसले पनि आएर सरी है केटाउ भन्छ, जसले पनि सरी सरी साथी सरी केटाउ भन्छ। त्यसमा त्यो हाम्रो दुश्मनी त्यस्तो त्यो मनमै बस्दैन कि हामीले ओके डन भनिन्छ। अनि बेलुका अब त्यही लाग्यो हुनाले उनीहरूलाई केटा आज मेरो तर्फबाट त्यो तिमीहरूलाई घाउमा औषधि, तिमीहरूलाई आज मेरो तर्फ पार्टी भन्छन्, पार्टी दिन्छन्, त्यो एकदम रमाइलो तरिकाले हाम्रो काम जे होस् त्यो मतलबै हुँदैन, त्यो लागेको चोट लागेको त्यो त्यति हामीलाई राखिँदैन।
खास त्यो दिमागमा राखिँदैन भनौँ न।